सबैलाई जय मसीह। तपाईँहरूलाई जय मसीह टिभीमा स्वागत गर्दछौँ। हामी विगतका केही दिनहरूदेखि हामीले तपाईँहरूसँग विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रियात्मक कार्यक्रम लिएर उपस्थित भएका छौँ। त्यसै सिलसिलामा आज पनि एकजना व्यक्ति तपाईँहरूको बिचमा लिएर आएको छौँ, जो एक क्रिस्चियन भए तापनि एउटा गाउँको वडा अध्यक्षसम्मको पदसम्म पुग्न सफल हुनुभएको छ। त्यति मात्र होइन, तर सरकारद्वारा मण्डली भवन निर्माणको निम्ति बजेट विनियोजनमा पनि प्रत्यक्ष रूपमा सहभाग हुनुभएको र छुट्याउनु भएको व्यक्तिसँग आज हामी तपाईँलाई रुबरु गरेका छौँ। उहाँलाई सरल रूपमा हेर्दाखेरि साधारण व्यक्तिको रूपमा चिने तापनि एउटा अल्पसङ्ख्यक जातिबाट पनि समाजमा रूपान्तरण
गिर्जाघरको लागि चाहिँ यसरी यसरी छुट्यायो भन्ने कुरा राखेको थियो। वास्तवमा मैले त्यस्तो अप्ठ्यारो महसुस चाहिँ गर्न गरिएन त्यसमा।
त्यो कुन मण्डलीको निम्ति छुट्याउनु भएको, मण्डलीको नाम
त्यो चाहिँ बिउ गाउँपालिका वडा नम्बर 6 आलापुरमा रहेको इमानुएल चर्च हो।
इमानुएल चर्चको निम्ति सरकारबाट 3 लाख बजेट विनियोजन गर्नुभयो।
3 लाख। हजुर हजुर।
यो त जब तपाईँ त्यहाँ जानुभयो तपाईँले गर्नुभयो सो, तर यसो संसदको हेर्नु तपाईँ एउटा मण्डलीको संस्थापकको रूपमा पनि हुनुहुन्छ, तर तपाईँ मण्डलीको संस्थापकको जिम्मेवारीमा हुँदा हुँदै पनि राजनीतिमा लाग्ने प्रेरणा चाहिँ तपाईँलाई कहाँ?
यो चाहिँ यस्तो हो, अब म मण्डलीको संस्थापक र मण्डलीको अध्यक्ष हुँदै गर्दाखेरि एउटा मैले के अनुभूति गरेँ भने, हामीलाई मण्डलीमा त हाम्रो एकदमै त्यो ठाउँ छँदैछ होइन, हामी मण्डलीलाई त निरन्तरता दिइरहन्छौँ र म अहिले पनि निरन्तर दिइरहन्छु। तर मण्डली मात्रै नभएर हामीलाई अलिकति राजनीतिक बाटोमा पनि आवश्यकता पर्दो रहेछ। किनभनेदेखि हामीले राजनीति पनि गर्नुपर्ने रहेछ। मण्डलीमा चाहिँ आबद्ध भएको मान्छे क्रिस्चियनहरूले चाहिँ राजनीति चाहिँ गर्नु हुँदैन भन्ने सोच चाहिँ वास्तवमा होइन कि जस्तो लाग्यो। किनभने त्यो ठाउँमा चाहिँ राजनीति गर्ने ठाउँमा हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ, हामी पनि त्यो ठाउँमा जानुपर्छ र त्यो ठाउँमा गइसकेपछि मात्रै क्रिस्चियनको चाहिँ हक हितको निम्ति चाहिँ केही कुरालाई चाहिँ उठाउन सकिन्छ, केही कुराहरू राख्न सकिन्छ। हामी आफै नै त्यो ठाउँमा अगाडि बढिएन भने हाम्रो कुरा कसैले राखिदिने पनि हुँदैन रहेछ, कसैले सुनाइ पनि गरिदिँदैन रहेछ भन्ने चाहिँ मलाई मेरो मनमा जागेर चाहिँ मैले यसरी चाहिँ अब चाहिँ राजनीतिमा लाग्नुपर्छ भन्ने हिसाबले म राजनीतिमा चाहिँ
तपाईँ अघि नै अगाडि अलिकति कुरा खुलाइहाल्नुभयो कि कतिपय व्यक्तिहरूले चाहिँ राजनीतिमा लाग्नु हुँदैन। यसैमा जोड्दाखेरि एकै व्यक्तिले परमेश्वरको सेवाकाई पनि गर्नुभएको छ, राजनीति पनि गर्नुहुन्छ भने यस्तो गर्नु अलिकति नमिलेको जस्तो देखियो। परमेश्वरको पनि सेवाकाई गर्नु भएको छ र राजनीति पनि गर्नु भएको छ। यसमा कसैले विरोध जनाउनु, यसमा चाहिँ तपाईँलाई थाहा
यस्तो हो, विरोध भन्ने कुरो त मान्छेले जनाइ नै हाल्छ, तर मैले त्यसरी विरोध गर्ने होइन। मैले अब चाहिँ राजनीतिमा अब मण्डलीको सेवाकारीमा रहँदा रहँदै राजनीतिमा लाग्नुको कारण मैले अहिले पनि भन्छु। अहिले पनि के भन्छु भने मैले मण्डली चाहिँ हाम्रो चाहिँ पास्टर बुवाहरू छन्, मैले पास्टर बुवालाई चाहिँ केही समयको लागि हाम्रो चाहिँ तपाईँले मण्डलीको कोअर्डिनेसन गर्नुपर्छ, मण्डलीको हेरचाह गर्नुपर्छ र हाम्रो त्यसमा एउटा टिम पनि छ होइन, एउटा चाहिँ हाम्रो त्यसलाई के भन्छ समिति छ, समितिहरूसँग पनि मेरो कुराकानी भइरहेको छ र उहाँहरूलाई पनि धन्यवाद दिएको छु। र म अब एक वर्ष बितिसकेको छ र अब 4 वर्षको बाटोमा चाहिँ 4 बजीसम्म चाहिँ मैले उहाँहरूलाई दिएको छु। र राजनीतिमा आउँदाखेरि मलाई त्यस्तो खासै अप्ठ्यारो परिस्थितिहरू, अप्ठ्यारो महसुस भएको थिएन। मैले जे गरेको छु ठिकै गरेको छु, सबैको लागि चाहिँ अब काम गरेको छु, सबैको लागि समाजसेवा गरेको छु, त्यसमा चाहिँ लाग्नु पर्दो रहेछ भन्ने हिसाबले पनि छ।
तपाईँले आफ्नो पर्सनल व्यक्तिगत धारणा, तर एकपटक हामीले फेरि बाइबललाई निहाल्ने हो भने मत्तीको पुस्तक 6 अध्यायको 24 भन्छ, कसरी पनि दुई मालिकको सेवा गर्न सक्दैन, एउटाले घृणा गर्छ, एउटाले घृणा अर्कोले प्रेम गर्छ। अनि यो भन्दै गर्दाखेरि तपाईँको जुन विचार छ त्यो त बाइबलसँग ठ्याक्कै विपरीत भएको जस्तो देखियो नि त।
यस्तो हो, धर्मशास्त्रको हिसाबमा हेर्ने हो भने, बाइबल हिसाबमा हेर्ने हो भने राम्रो ठिकै हो, बाइबलले त्यही कुरा गरिरहेको छ। तर हामी संसारिक हिसाबमा हेर्ने हो भने हामी चाहिँ अब कुनै कुराको सत्य छ र त्यो कुरामा लाग्नुपर्छ, हामीले त्यो कुराको आवश्यकता छ, हामी त्यो कुराको पहल चाल्नुपर्छ, पहल कदम चालेर नै हामी त्यो ठाउँमा पुग्नुपर्छ। र हाम्रो क्रिस्चियनहरूको चाहिँ यसमा चाहिँ धेरै कुराहरूमा चाहिँ कमी कमजोरीहरू छ। त्यो कमी कमजोरीको निम्ति पनि आवश्यकताको निम्ति, कमी कमजोरी भन्दा पनि आवश्यकता छ र यो आवश्यकताको निम्ति पनि हामी त्यहाँ लाग्नुपर्छ भनेर म चाहिँ प्रभुसँग नै मैले चाहिँ प्रार्थना गरेर प्रार्थना सहित नै म राजनीतिमा लाग्छु।
भनेपछि दुई मालिकको सेवा गरेर जस्तो देखिन्छ कि
अब हेर्दाखेरि त अब देखिन्छ, तर वास्तवमा यसलाई चाहिँ आवश्यकता पनि हुन्छ भन्ने म
कहिलेकाहीँ आवश्यकताले त्यो बाध्यता पनि।
बाध्य
तर यो भन्दै गर्दाखेरि बाइबलले यो पनि भन्छ कि विशेष गरी याकुबको पुस्तक 3 अध्यायको 4 पदले भन्छ, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। यो भन्दै गर्दाखेरि तपाईँले संसारसँग मित्रता गर्दै गर्दाखेरि तपाईँले त परमेश्वरको सम्बन्धसँग शत्रुता त स्थापना गर्नुभएको छैन।
छैन। त्यसमा चाहिँ अब ठिकै अब धर्मशास्त्रको चाहिँ दर्ताको कुराहरू छ। हामीले चाहिँ अब यसमा चाहिँ अब अहिलेको परिस्थितिलाई त्यो मात्रै नभइकन हामी चाहिँ यो लाग्नु पनि पर्ने रहेछ र संसारिक रूपमा संसारका मानिसहरूसँग पनि यो आवश्यकता रहेछ भन्ने हिसाबले नै लागेको।
यो भन्दै गर्दाखेरि कतिपय व्यक्तिहरूले बाइबलको भर्स जुन मैले दुई तिनवटा भर्स भने यही भर्स प्रयोग गरी क्रिस्चियनहरूले राजनीति गर्नु नै हुँदैन, अनि राजनीति गर्ने एउटा ठुलो पाप जस्तो रूपमा हेर्छ। अनि जब देशमा सङ्कष्ट पर्छ कराउने उहाँहरू नै हुन्छ। अनि उहाँहरूको निम्ति चाहिँ तपाईँले भन्ने विशेष कुरा के हो? राजनीति क्रिस्चियनहरूको निम्ति विकल्प हो अथवा एकदम आवश्यक हो?
होइन, राजनीतिक क्रिस्चियनहरूको निम्ति आवश्यकै हो, म चाहिँ आवश्यकता नै मान्छु। किन भन्दाखेरि मैले अघि पनि भने, हामीहरू नै त्यो ठाउँमा पुगेनौँ भने हाम्रो कुराहरू कसैले त्यो ठाउँमासम्म लगेर सुनाइ हुँदैन, होइन? यो त्यही भएर म त के भन्छु भन्दाखेरि आवश्यकता नै हो। हामीले चाहिँ त्यो विभिन्न नकारात्मक कुराहरू नलिकन सकारात्मक कुराको निम्ति र साँच्ची नै एकदम सक्षम भएर देश र जनताको निम्ति राम्रो ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्ने उद्देश्य लिएर लाग्यो भने राजनीति गर्न यो चाहिँ आवश्यकै हो।
यो भन्दै गर्दा कतिपय व्यक्तिहरूले बाइबलको अर्को एउटा भर्स पनि प्रयोग गर्छ, विशेष गरी मत्तीको पुस्तक 8:28 अध्यायको 19 र 20 त्यहाँ के लेखेको छ भने, यसकारण जाओ सबै देशका जातिहरू चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो र मैले सिकाए जस्तै तिनीहरूलाई गर्न सिकाऊ पो भनेको छ त बाइबलले। त राजनीति गरेर त भनेको छैन नि भन्ने तर्क पनि भन्छ। त्यसमा तपाईँ के
त्यो राम्रो कुरा हो, एकदम ठिक हो। बाइबलले पनि भनेको छ, जुन मत्ती पुस्तकले जे कुरा भनेको छ त्यो राम्रो कुरा हो। र अहिले अब त्यसैलाई पनि हामीले चाहिँ मैले त्यसलाई पनि लिन्छु र अर्को चाहिँ अब यो आवश्यकतै नै हो। अहिले चाहिँ राजनीतिमा हामी लाग्नुपर्छ, मैले अघि पनि भने लाग्नुपर्छ। अब यो चाहिँ अहिले चाहिँ हाम्रो यो जुन विभिन्न किसिमको समस्या छन्, चियाको कुराहरू छ, मण्डलीको चाहिँ तपाईँको दर्ताको कुराहरू छ, होइन? यस्ता विभिन्न कुराहरू चाहिँ अब त्यो ठाउँबाट चाहिँ वञ्चित भएको छ। यो आवाजहरू चाहिँ हामीले कसैले उठाइदिँदैन। यो उठाउनको निम्ति हामी एकजुट हुनुपर्छ र यो उठाउनको निम्ति हामी राजनीतिमा नै आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
यो भन्दै गर्दाखेरि कतिपय हाम्रा साथीहरू विशेष गरी जो क्रिस्चियन साथीहरू राजनीतिमा लाग्नुहुन्छ, त्यो लाग्ने बित्तिकै मण्डलीमा अलिकति सहभागिता कम हुन्छ। जस्तो उदाहरणको निम्ति विशेष गरी सभाहरू मिटिङहरू शनिबार पर्नुहुन्छ, जुन बेला सभाहरू हुन्छ त्यही बेला बोलाउनुहुन्छ। अनि त्यस्तो बेला चाहिँ कसरी व्यवस्थापन गर्ने? यसले त परमेश्वरको अलिकति टाढा पुऱ्याएको जस्तो हुन्छ,
हो, अब राजनीति गरिसके पछाडि मण्डलीमा अलिकति चाहिँ के भन्ने भन्दाखेरि सेवा सङ्गतिमा उपस्थित हुन सक्दैन। अब मिटिङहरू चाहिँ पालेको अलिकति पर्व मिटिङहरू त्यो ठाउँमा जानु नै पर्छ, होइन? यसमा चाहिँ अलिकति अलिक कम्ती नै उपस्थिति चाहिँ अलिक कम्ती नै हुन्छ, अलिक कम्ती।
कम्ती नै हुन्छ। यसले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ तपाईँले?
यसलाई चाहिँ अब मैले अब सकेसम्म चाहिँ किन मिटिङ अब हाम्रो सेवाको समय चाहिँ शनिबार 10 बजीदेखि हो। लगभग 12 बजीतिर म त्यहाँ जाने गर्छु। म कहिलेकाहीँ कन्ट्याक्ट पनि गर्छु कि तर यो चाहिँ समय अलिकति यो चाहिँ सेवाकाईको समय हो, त्यही भएर कहिले सेवाकाई बिहान जान्छु र कहिलेकाहीँ सेवाकाईमा चाहिँ जाँदाखेरि म भ्याउँदिनँ।
पुरानो चाहिँ
त्यति बेला चाहिँ मैले र म त्यहाँ चाहिँ आउन भ्याएन भने म आउन पनि चाहन्छु। त्यो कुरा
ओके, यो त भयो तपाईँको आफ्नो व्यक्तिगत। जस्तै फेरि त्यो बाइबलमा फर्केर बाइबलमा येशू ख्रीष्टको चेलाहरू जस्तो सिमोन पत्रुस, आन्द्रियासहरू जो चाहिँ माछा मार्ने अनि पावल आफ्नै काममा व्यस्त थिए, फरिसी, चौकवरिया थिए।
घरिमा अब त्यो उताबाट उताको हो कि तपाईँको पट्टि हो? उता हिसाबमा भने तपाईँको मलाई अनि अस्ति
यो सबै जब येशू ख्रीष्टलाई भेटे, येशू ख्रीष्टलाई भेटेपछि उनीहरूले सबै आफ्नो पुरानो कामहरूलाई सबैले त्यागेर सबै येशू ख्रीष्टको पछि लागे।
मैले त्यही कुरा तपाईँको चाहिँ चेन्ज गर्ने आयो भने त्यसकै कारण
तर तपाईँ चाहिँ येशू ख्रीष्टलाई भेटेर पनि, येशू ख्रीष्टको ज्ञान पाएर पनि, अनि संसारको हो हल्लाको पछि लागेर, विशेष गरी राजनीतिमा लागेर, अनि यो लाग्दै गर्दाखेरि, राजनीतिमा लाग्दै गर्दाखेरि, राजनीतिको माहौलमा लाग्दै गर्दाखेरि तपाईँले जीवनमा कहिले नेताबोध भयो?
उताबाट चाहिँ
किनकि चेलाहरूले चाहिँ सबै काम छोडेर ख्रीष्टको पछि लाग्यो, तर तपाईँ चाहिँ ख्रीष्टको पछि लागेर पनि राजनीतिको पछि लाग्नु, यसमा तपाईँलाई जीवनमा कुनै समय नेताबोध भयो, मैले त्यत्तिकै राजनीति पार्टी छानेछु भन्ने
छैन, त्यस्तो भएको छैन। मलाई यो छ कि म अहिले राजनीति गरेको सँगसँगै प्रभु येशू पनि मसँग हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई जति बेला पनि जुनसुकै परिस्थितिमा मलाई साथ दिनुहुन्छ होइन। र मलाई त्यस्तो थाहा छैन, पक्का चाहिँ मैले मानेको छैन।
अहिलेसम्म मान्नु भएको छ। कतिले बिचमा गएर म त्यसै गरेछु भन्ने पनि हुन्छ नि,
होइन, त्यो मलाई त्यस्तो चाहिँ अहिलेसम्म लागेको छैन।
भविष्यमा लाग्न सक्ने सम्भावना चाहिँ
अब त्यो भविष्यमा चाहिँ पछिको कुरा हो होइन।
म फेरि तपाईँको व्यक्तिगत जीवनमा आइपुगेँ। तपाईँलाई
उहाँहरूलाई पनि एकदम सानो सोचले चाहिँ एउटा चाहिँ उहाँहरू पनि सोच गरेको छ जुन हाम्रो चाहिँ पार्टीको लिडरसिपहरूलाई पनि है। तर वास्तवमा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म प्रभुलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई त्यस्तो खालको चाहिँ समस्या देखाउनु भएको थियो। उहाँले यो चुनावी माहौलमा पनि यो क्रिस्चियन हो यताउता भनेर उता गरेर हिँड्नु भएको थियो। तर मैले चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ त्यहाँको आलमपुरका जतिजना चाहिँ आलमपुरवासीहरू हुनुहुन्छ उहाँले मलाई एकदमै त्यो कुरालाई नलिकन होइन, उहाँ चाहिँ हाम्रो एउटा चाहिँ लिडरसिप, हाम्रो चाहिँ नेतृत्व गर्न आउनु भएको मान्छे हो, धर्म भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ भनेर चाहिँ उहाँले एकदमै त्यो खालको सोच राख्नुभयो र उहाँले मलाई सबैजनाले चाहिँ भोट दिनुभयो र मलाई अत्याधिक मत जिताउनु भयो। म त्यो असम्भव भएको कुरा चाहिँ प्रभु येशूले पनि म चाहिँ सम्भव बनाउनु भएको छ है। त्यही भएर म प्रभुलाई पनि म धन्यवाद दिन चाहन्छु।
यो विषयमा मलाई उहाँले त्यस्तो ठाउँहरूमा, त्यो एकदमै जित्न कठिन हुने ठाउँहरूमा मलाई चाहिँ सफलता ल्याउनु भएको छ र मैले जित्न चाहिँ जिति पनि सकेको छु।
यो चुनावी माहौलमा विशेष गरी तपाईँले बढी समस्या तपाईँको पार्टीभित्रकै व्यक्तिबाट आयो कि पार्टीभन्दा बाहिरको व्यक्तिबाट आयो?
यो समस्या चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रै पार्टीको भित्रको मान्छेले पनि समस्या उठाउँदो रहेछ। जब हाम्रो पार्टीको मान्छेले पार्टीभित्रकै मान्छेले समस्या ल्याइसके पछाडि अरूले पनि त्यसमा थप गरेर होइन, ओहो यो चाहिँ यसो पो हो रहेछ है भनेर हो होला पनि लागेको थियो। मैले उहाँलाई पनि यही कुराहरू भनेको थिएँ, मेरो पार्टी हो ल ठिक छ भनेर उहाँ सबैजना स्वीकार गरेर आउनु र उहाँले ल ठिक छ आउनुहोस् जित्नुभयो र उहाँले मलाई धन्यवाद दिन आउनु, बधाई दिन आउनु होइन। र कतिपय साथीहरू सहसभागी
हो त्यही होला,
यस्तो यस्तो
त्यही होला। अनि त्यही भएर मैले जहिले पनि त्यहाँ जाँदाखेरि एउटा मात्र मलाई याद
जस तपाईँले राम्रो भयो सबैजना। अब हामी अर्को भागमा जान्छौँ। यो भागमा चाहिँ विशेष गरी तपाईँले मण्डलीको निम्ति गर्नुभएको कार्यहरूमा छलफल यसमा चाहिँ तपाईँ जब त्यो पदमा पुग्नुभयो वडा अध्यक्ष जस्तो जिम्मेवारी पदमा, त्यहाँ पुग्ने लगत्तै तपाईँले के गर्नुभयो भने मण्डलीको निम्ति 3 लाख बजेट छुटाउनु
पुग्न पुग्ने बेला हाइटमा यस्तो बगेर गएको अलिकति ओह्रालो छ क्या, त्यो होइन। जस्तो गाडी आएर गयो भने त्यो अलिकति रामेश्वरको बाटो होइन, तपाईँले सिधा एकताल जाँदाखेरि पनि ठ्याक्क दिनको त्यतिखेर
भयो। यो गर्दै गर्दाखेरि छिमेकीहरू जो अरू धर्ममा मान्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया सबैभन्दा पहिला कस्तो आयो?
अलिकति टर्निङ ओह्रालो हुन्छ, यो बाटोमा गयो कि यो बाटोमा त्यो
उहाँको प्रतिक्रिया मलाई सबभन्दा पहिलो नम्बरमा त गाउँबाट उहाँले मलाई त्यो कुराहरू नै उठाउनु भएन।
यसमा त्यो बाटो यो बाटोमा चाहिँ त्यस्तो छैन, सिधै
यसो कुरा काठमाडौँमा एक दुईजना भाइहरूले चाहिँ यही कुराहरू उठाउनु भएको थियो, गिर्जाघरको लागि पनि चाहिँ बजेट छुट्याउनु भएछ भनेर। र बाँकी गाउँका मान्छेहरूले र मेरो जुन मसँगै निर्वाचित हुनुभएका सदस्यहरूले पनि त्यस हिसाबले केही पनि कुराहरू उठाउनु भएको छैन।
त्यो बाटो तपाईँ आउँदाखेरि त्यो बाटो
हामीले एकदमै सहमतमै राम्रो कुरो हो, एउटा चाहिँ हाम्रै गाउँमा बन्ने कुरा हो, हाम्रै गाउँको चाहिँ सम्पत्ति हो भन्ने मनसायले हामीले सल्लाहका साथ हामी त्यो विवाद रहित है हामीले
अब जाँदाखेरि मात्र मलाई सरकार त्यो काम
एउटा धर्म गम्भीर तर यसलाई चाहिँ सरकारी निकायबाट हेर्ने हो भने सरकारी बजेट एउटा चर्च निर्माण गर्दै गर्दाखेरि सरकारी पैसाको दोहन गरेको अथवा सरकारी पैसा चाहिँ नचाहिने काममा दुरुपयोग गरेको जस्तो भएन र?
म मात्रै यहाँबाट जाँदाखेरि पनि त्यही आउनु त्यो बाटो
होइन। यो त एकदमै नचाहिने त कुरै हुँदैन, एकदम आवश्यक त हो होइन। एउटा धर्म गर्नको लागि तपाईँको एउटा धर्ममा त्यहाँ चाहिँ जानु भनेको त तपाईँको एउटा चाहिँ अनुशासनमा रहनु पनि हो होइन।
त्यो ठाउँमा त बजेट
त्यहाँ चाहिँ मान्छेले हरेक कुराहरू सिक्छ होइन, अब के रहेछ त दुनियाँलाई भन्ने कुराहरू पनि बुझ्छ।
त्यो
त्यहाँ त हरेक हप्तामा चाहिँ तपाईँको चाहिँ पाठशाला हुन्छ, मान्छेले चाहिँ त्यहाँ चाहिँ पढ्ने अवसरहरू पाएका छन्, ज्ञान गुणका कुराहरू बटुलेका छन्।
त्यो ठाउँमा तपाईँले
त्यही भएर यसलाई त तपाईँको बिना सिक्को ठाउँ भन्ने मिल्दैन, त्यो एकदमै आवश्यकता हो, ज्ञान आर्जन गर्ने ठाउँ हो होइन। त्यही भएर मलाई जहाँसम्म लाग्छ यो ठिक छ यो ठाउँमा हो र त्यसको विवादहरू पनि आएन
त्यहाँबाट तपाईँ अर्को नयाँ पुल छ नि,
जस्तो तपाईँले यो 3 लाख बजेट विनियोजन गर्नुभयो, त्यो मण्डली भवन निर्माण पनि भयो, तर यो सँगसँगै त्यो 3 लाख पैसा बरु त्यो तपाईँको समाजमा गाउँमा कोही आर्थिक विपन्न परेको समुदायलाई प्रदान गरेर उहाँहरूको जीवन उकास्नु भयो भने अझै राम्रो हुन्थ्यो होइन?
त्यो ठाउँमा तपाईँले त्यो युज गर्नु त्यो
होइन। हामीले
तपाईँ यो बाटो सोच्नु भएन र?
पुलिस त्यही बाटो
त्यो पनि सोचेको छु, मैले गरेको पनि छु। त्यो हजुरले भन्नुभएको जस्तै ठाउँमा पनि हामीले कृषिको विषयमा हामीले चाहिँ कृषिको क्षेत्रमा चाहिँ बजेट छुट्याएका छौँ होइन।
त्यो बाटो यहाँबाट अनि फेरि यता तपाईँहरूले सोल्टिनी
लिम्बूको चाहिँ विषयमा हामीले बजेट छुट्याएका छौँ। कस्ता स्वास्थ्य होइन, स्कुल, हरेक कुराहरूलाई छुट्याएर एकदमै तलमाथि नगरिकन होइन, एकदमै वास्तविक आवश्यकता कहाँ छ त्यसरी नै हामीले छुट्याएका छौँ।
मेन बाटो त्यहाँको बाटो चाहिँ होला सायद त्यहाँ चाहिँ तपाईँले एउटा ब्रिज छ, पुललाई चाहिँ हाइट
जुन आवश्यकतालाई हेरेर नै हामीले छुट्याएका छौँ। त्यस्तो चाहिँ समस्यामा पर्ने चाहिँ मलाई जहाँसम्म लाग्छ छैन।
त्यहाँ छ त्यो बाटो, त्यो बाटोमा चाहिँ
हामीले चाहिँ सबैलाई समेटेर बजेटहरू विनियोजन गरेको
त्यहाँबाट भित्र छिरेपछि लेफ्ट लाग्छ,
तपाईँले चर्चको निम्ति 3 लाख बजेट छुटाउनु भयो, त्यो गाउँमा धर्मगुरुहरू पनि हुनुहुन्छ, मन्दिरको निम्ति कति छुट्याउनु?
लेफ्ट लाग्यो, लेफ्ट लागेर अलिक पर चाहिँ सिधै गण्डकी खोला
मैले मन्दिरको निम्ति उहाँ त्यहाँ प्रस्ताव पनि आएन होइन, होइन, प्रस्ताव पनि आएन र मण्डलीको लागि पैसा छुट्याएन।
त्यो गरेर
एउटा हाम्रो चाहिँ हामी भाषाको लागि हाम्रो चाहिँ एउटा चाहिँ भाषा, आफ्नै भाषा छ, संस्कृति छ, त्यो भाषा चाहिँ संरक्षण गर्नका निम्ति चाहिँ त्यो जुन लिखितमा होइन, लिखित दस्तावेज जुन जन्मदेखि मरणसम्मको एउटा चाहिँ लिखित दस्तावेज निकाल्नुपर्छ भन्ने हिसाबले 2 लाख रुपियाँ बजेट छुट्याएर काम भइरहेको छ।
त्यहाँ छ। अनि प्रस्ताव त्यहाँनिर चाहिँ त्यो दुईवटा आइरहेको छ। त्यहाँनिर चाहिँ
हुन कम्प्लिट हुन चाहिँ बाँकी छ, अलिकति धेरै पनि समय लाग्दो रहेछ।
त्यो चोक चाहिँ
यो चाहिँ लिखित कार्यक्रम हुँदैछ।
गेट लगाइसकेपछि पनि त्यो सिधै बाटो फेरि यहाँबाट त्यसको बाटो थियो, यताबाट त्यहाँनिर त्यसको बाटो छ, तलपट्टि आउँदा त्यसको बाटो छ।
जस्तो फेरि मैले प्रश्नमै घुमिहालेँ, मण्डलीको निम्ति बजेट छुट्याउनु पर्दा त्यो पैसा विद्यार्थीहरूको जीवन विकासका निम्ति उपयोग गर्नुभएको
अनि यहाँबाट हामी हिँड्यौँ पहिला सुरुमै एउटा
विद्यार्थीको लागि मैले बजेट छुट्याएको छु, कोचिङको व्यवस्था गरिरहेको छु, होइन, छात्रावृत्तिको व्यवस्था गरिरहेको छु।
त्यो नयाँ
लगभग हामीले धम्पुमा लगभग 3 लाख रुपियाँ बजेट छुट्याएको छौँ। त्यसपछि हाम्रो त्यहाँ जम्मा 3वटा स्कुल छ, 3वटा स्कुलमा धम्पुलाई धम्पु माध्यमिक, त्यसलाई 3 लाख रुपियाँ र प्राथमिक विद्यालय चाहिँ 1-1 लाख
त्यस्तो त्यहाँसम्म पुगिसकेपछि नजिकै नि लिङ्कबाटै निक्लिन्छ,
तपाईँले शिक्षाको क्षेत्रलाई पनि
हो।
लिङ्क निक्ल्यो पहिला त सजिलो थियो, अहिले चाहिँ फेरि के भयो,
प्राथमिकता दिनु। यो भन्दै गर्दा चाहिँ फेरि म यही क्वेसनमै पुगेँ। कतिपय व्यक्तिहरूले के आरोप लगाउनुहुन्छ, चर्च बनाउनु त विदेशीले पैसा दिन्छ नि,
त्यहाँनिर लाइटहरू छैन झन्डै झन्डै त्यो मकालु
अनि विदेशबाट पैसा पनि आउने, सरकारी बजेट पनि त्यसमा हाल्ने, त्यो गर्दाखेरि त अलिकति क्रिस्चियनहरूलाई पनि प्राथमिकता दिएर जस्तो लाग्छ।
त्यहाँ त लाइट छैन।
यो यस्तो हो, अब यो चर्च बनाउनको लागि विदेशबाट पैसा आउँछ, डोनर आउँछ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ यो कुरा मलाई थाहा पनि छैन।
ए त्यहाँनिर फेरि अर्को ए
र हामीले जुन चाहिँ मण्डली निर्माण गरेका छौँ, यो मण्डली निर्माण गर्नका निम्ति हामीले कुनै पनि बाहिरको पैसा, एक रुपियाँ पैसा पनि हामीले यसलाई चाहिँ युज गरेका छैनौँ, हामीलाई कसैले पनि सहयोग गरेका छैन।
त्यो बाटो सबै बाटो अब त्यसमा तपाईँको ब्रिटिस बाटो सबै थाहा छ।
हामी आफैले एकदमै व्यक्तिगत रूपमा चाहिँ केही पैसाहरू चाहिँ उठाएर हामीले निर्माण गरेका छौँ। र हामीलाई पनि त्यहाँको अहिलेको अधिकांश मान्छेले त्यहाँ चाहिँ हाम्रो बाहिरको मान्छेले हेर्ने दृष्टिकोण के छ भन्दाखेरि यो चाहिँ भारी बोकेर र बेल्चा हानेर बनाएको मण्डली हो भन्ने चाहिँ बाहिरको मान्छेहरूले त्यसरी हामीलाई भन्छन्।
त्यो बाटो
र हामीले कुनै पनि विदेशी पैसा र अरू कुनै पनि सहयोग लिएको छैनौँ। हामी आफैले कुरा गरेका छौँ, हामी आफैले निर्माण गरेका छौँ। खरिद गर्ने सामानहरू चाहिँ हामी आफैले पैसा उठाएर चाहिँ खरिद गरेर मण्डलीलाई दिएर
त्यहाँबाट
भनेपछि त्यसमा चाहिँ कुनै पनि विदेशी सहयोग तर सरकारबाट 3 लाख चाहिँ तपाईँले विनियोजन गर्नुभयो।
छैन। हो।
ओके, जब तपाईँले यो विनियोजन गर्नुभयो फेरि पनि यसमा के एउटा समस्या आयो भने त्यहाँको हिन्दू दाजुभाइहरू पक्का हुनुहुन्थ्यो, काहीँ काहीँ कुसकुस कुरा गरेर चर्च भनेर गुपचुपमा विरोध गरेको तपाईँले अलिकति चाल पाउनुभयो।
खुसखुसमा उहाँले विरोध त गर्नुभयो होला, काहीँ कतै चाहिँ त्यो कुरा थाहा थिएन, काहीँ उहाँहरूले सल्लाह गर्ने खालको कुरा त गर्नुभयो होला,
तपाईँले
विपक्षी पार्टीहरूले पनि
बाटो
कुरा त गर्नुभयो होला। तर मैले त्यति सामाजिक ढङ्गले म कहाँ त्यो कुरा आउँदै पनि आएन।
फलासे भन्ने त्यो बिचमा त्यहाँबाट
मैले सुनेअनुसार थाहा पाएअनुसार तपाईँले चर्च निर्माणको निम्ति, मलाई चर्चको नाम थाहा छैन, कुनै एउटा चर्च निर्माणको निम्ति तपाईँले आफ्नै जग्गा पनि त्यो दान गर्नुभएको थियो भन्ने सुनेको थिएँ। त्यस्तो महँगो चरीकोट जस्तो महँगो ठाउँमा तपाईँले आफ्नो जग्गा पनि दान गर्नुभयो आवश्यक छ।
त्यो साथीभाइ
किनकि के भन्छ भने विशेष गरी मानिसहरूले चाहिँ केही पाउने आशा नगरी केही दिँदैन, स्वार्थको व्यक्ति हुन्छ। तपाईँले के को आधारमा किन दिनु?
यो यस्तो हो, अब चरीकोटमा हामीले एउटा चरीकोट स्वतन्त्र मण्डली स्थापना गरेका छौँ। त्यसमा मैले आफैले पनि जग्गा दिएको छु। यो जग्गा दिनुको स्वार्थ चाहिँ के हो भन्दाखेरि म 2064 सालमा विदेश गएको थिएँ, साउदी अरब।
त्यतिखेर
र त्यसमा साउदी अरबमा गइसके पछाडि म त्यति बेला क्रिस्चियनै थिएँ। अनि मैले साउदी अरबमा कमाएको पैसाले अलिकति यहाँ काठमाडौँमा जग्गा किनेर राख्दाखेरि पछि म त्यहाँ राख्दाखेरि थिएँ र पछि म विदेशबाट आएँ, म नेपालमै बसेँ।
अनि अब अहिले त्यसमा लग्ने त्यहाँ धेरै
नेपालमै बस्दै गर्दाखेरि चरीकोटमा बसेँ र चरीकोटमा बस्दाखेरि हामीले भाडाहरूमा चाहिँ कोठा लिएर सङ्गतिहरू गरेका थियौँ। त्यो कोठा त्यो भाडामा सङ्गति लिँदै गर्दा, भाडामा कोठा लिएर सङ्गति गर्दै गर्दाखेरि एकदमै अप्ठ्यारो परिस्थितिहरू आए।
अहिले
अलिकति चाहिँ यहाँ हो हल्ला भयो, नराम्रो भयो, यताउता आइसके पछाडि मैले मण्डलीका साथीहरूसँग, मण्डलीका विश्वासीजनहरूसँग त्यो सल्लाह गरेँ र अब चाहिँ हामीले आफ्नै मण्डली बनाउनुपर्छ, अब चाहिँ हामीले आफ्नै ठाउँहरू चाहिँ जग्गाहरूमा चाहिँ मण्डली खडा गर्नुपर्छ भन्ने हिसाबले मैले र मैले काठमाडौँमा किनेको जग्गा बेचेर चरीकोटमा गएर चाहिँ मेरो श्रीमतीको नाममा थियो काठमाडौँको जग्गा, मैले चरीकोटमा गएर चाहिँ मैले दुईवटा घरहरू किनेँ र दुईवटा घरहरू किनिसके पछाडि यो अब चाहिँ यस्तो खालको ठाउँमा चाहिँ हामीले बाधा अवरोधहरू आउँछन्, समस्याहरू आउँछन् र हामी आफ्नै ठाउँमा उभिनुपर्छ र हाम्रो आफ्नै ठाउँमा चाहिँ मण्डलीहरू खडा गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ पूजा भवन चरीकोट स्वतन्त्र मण्डलीको लागि बनाउनको लागि दिएको।
त्यो एरिया आएर गेटबाट भित्रतिर गेटको क्षेत्र त्यहाँ
र अर्को विषयको कुरा चाहिँ म जग्गा मात्रै नभएर त्यहाँ भवन पनि हामीले खडा गरेका छौँ। भवन एउटा चाहिँ अब आलमपुर चरीकोटको सहयोगमा कुरा गरेर त्यसमा चाहिँ अब हामीहरू सबैजनाले चाहिँ सहयोग गरेर सबैजनाको चाहिँ हजार सय रुपियाँ पैसाहरू उठाएर चाहिँ हामीले त्यसमा चाहिँ मण्डली खडा गरेका छौँ। मण्डली निर्माण भइसकेको छ। म आफैले चाहिँ धेरै जसो मैले हिजो अब त्यो मण्डली बनाउँदाखेरि हामीसँग अरू मान्छेहरूले हामीले ऋण लिएका थियौँ।
स्वर अलिक ठुलो छ।
ऋण लिइसके पछाडि अब त्यो 1 लाख रुपियाँ पैसा दिँदाखेरि पास्टर बुवाले चाहिँ विचार गरेर म आफै पनि र त्यो एउटा चाहिँ लक्ष्मी लजबाट हामीले लोन लिएका थियौँ। त्यहाँ पनि हामीले स्थापित गर्दैछौँ। यसरी नै हामीले निर्माण गर्दै आयौँ चरीकोट स्वतन्त्र मण्डली। चरीकोट स्वतन्त्र मण्डलीमा हामीले चाहिँ मण्डली मात्रै नभएर त्यहाँ चाहिँ गाउँबाट आउनुहुन्छ, बिएससी पास गरेर आउनुहुन्छ भाइ बहिनीहरू, र उहाँलाई हामी त्यहाँ राख्ने बन्दोबस्त पनि गरेका छौँ। उहाँहरूकोसँग पैसा हुँदैन, अनि त्यहाँ कोठा भाडा पनि अलिक अहिलेको स्थितिमा मान्छेसँग पैसा छैन, कोठा भाडा दिन सकिँदैन। हामीले त्यहाँ विद्यार्थी भाइ बहिनीलाई पनि त्यहाँ चाहिँ म्यानेज गरेर राखेका छौँ। यति मात्रै नभएर चरीकोटमा चाहिँ क्रिस्चियनहरूलाई चाहिँ एकदम अप्ठ्यारो चाहिँ के थियो भन्दाखेरि
के समेत गर्न सक्छ, उठाउन सक्छ भन्दा तर यो भन्दै गर्दाखेरि अहिले वर्तमान समयमा नेपालमा चाहिँ अब चाहिँ नेपाल चाहिँ हिन्दू राष्ट्र छ, अनि यसमा विशेष गरी क्रिस्चियनहरू जो कम सङ्ख्यामा अल्पसङ्ख्यक भएर तिनीहरूलाई चाहिँ देशबाट लखट्नुपर्छ जस्तो भनाइ आइरहेको छ। यसमा तपाईँको विचार के हो? कुनै पनि राष्ट्र कुनै पनि धर्मको पक्ष हुनुहुन्छ या कुनै पनि देशले देशमा भएको सबै संस्कृति सबै धर्म स्वीकार
यस्तो हो। अब नेपालमा चाहिँ अब हरेक जाति होइन, हरेक भाषा संस्कृति रहेको ठाउँ हो, धेरै जात जातिका मान्छेहरू बसोबास रहेको छ। अब यसलाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँसम्म असम्भव छ। यहाँ चाहिँ आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, होइन, आफ्नो वेशभूषा छ। यहाँ हरेक ठाउँमा चाहिँ जातिको नेतृत्व गरेका छन्, होइन। अब यस्तो भएको ठाउँमा चाहिँ अब हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ एकदम बेकामको कुरा, त्यो चाहिँ फाल्तु कुरा होइन।
जनसङ्ख्या धेरै हुनुहुन्छ, जनसङ्ख्या
जनसङ्ख्याको हिसाबले मात्रै नहेरेर यहाँ मान्छेको आवश्यकतालाई हेर्नु पर्यो। मान्छेको तपाईँको चाहिँ हरेक कुरा चलेर जाति तपाईँको चाहिँ कुराहरू चलिरहेको छ, होइन। यहाँ चाहिँ तपाईँको हिन्दू मात्रै नभएर हिन्दू हुनुहुन्छ, यहाँ चाहिँ बुद्धिस्ट हुनुहुन्छ, मुस्लिम छन्, क्रिस्चियनहरू छन्, होइन। उहाँ अब हिन्दू राज्य चाहिँ घोषणा गर्ने बित्तिकै क्रिस्चियनहरूले विरोध गर्छन्, तपाईँको चाहिँ बुद्धिस्टले विरोध गर्ला, त्यो त बुद्ध जन्मको ठाउँ पनि भन्छ नेपाललाई चाहिँ, होइन। त्यही भएको हिसाबले चाहिँ यो चाहिँ असम्भवको कुराहरू हो। हामीलाई चाहिँ तपाईँको धर्मनिरपेक्षता चाहिँ देशले घोषणा भएको छ, यही चाहिँ हामीलाई एकदमै राम्रो छ, ठिक छ होइन। हामी यही चाहन्छौँ धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
नेपाललाई चाहिँ धर्मनिरपेक्ष भएको तपाईँलाई उचित लाग्छ।
एकदमै हो।
विशेष गरी तपाईँको अघि नै मैले अलिकति जानकारी गरेँ, तपाईँ एउटा अल्पसङ्ख्यक समुदाय, थामी समुदायबाट आउनु भएको छ। तपाईँलाई कसैले यो त थामी हो नि भनेर विरोध गरेन
यो के चाहिँ चुनावको बेला
चुनावको बेला? यो त किन हामीमा अरू पनि छ, किन यिनीलाई लाग्ने, हामी अरू पनि छ, यसले थामीलाई किन लाग्ने भनेर कसैले भन्यो? किनकि समाजमा अल्पसङ्ख्यक जातिहरू विशेष गरी जो पछाडि परे अथवा पछाडि पारिएका व्यक्तिहरूलाई अझै दबाएर अझै भित्तामै पुर्याउने होइन, पछाडि नै पुर्याउने जुन चलन छ, ट्रेन्ड छ, त्यो चाहिँ तपाईँको क्षेत्रमा कतिको चुनाव
यस्तो हो। अब यो पालिकामा नै मैले चाहिँ चुनावको अभियान गरेको भए र अरू ठाउँमा चाहिँ चुनावको अभियानमा मेरो चाहिँ त्यसमा चाहिँ के भन्छ माग भइदिएको भए त्यो कुराहरू नआउनु नसक्ला भएको थियो। तर यो चाहिँ के हुन्छ भन्दाखेरि मेरो चाहिँ वडा अध्यक्षको टिकटको दावेदार भएको हिसाबले आलामपुङमा चाहिँ लगभग लगभग तपाईँको चाहिँ लगभग 98% नै थामीहरू भएको हिसाबले यस्तो कुराहरू चाहिँ आएन।
हेर्नुहोस्, त्यहाँ बढी रूपमा चाहिँ थामी जातिको बसोबास रहेको छ।
थामीहरूको नै बसोबास छ।
भनेपछि तपाईँलाई कहीँ पनि आएन। धर्मको कुरामा त अलिअलि आयो भनेर अघि अलिअलि तपाईँले भन्नुभयो।
धर्मको कुरा चाहिँ आएन।
ओके, अब तपाईँले जब राजनीतिमा आउनुभयो, तपाईँले राजनीतिमा कस्तो बाटो देखेर लाग्नु? मानौ तपाईँ एउटा पैसा कमाउने दृष्टिकोणले कति आउँछ त्यो अहिले वर्तमान समयमा देखिरहेको छ, विभिन्न काण्डहरू निस्किरहेको छ, अथवा समाजसेवा गर्ने मात्रै दृष्टिकोणले आउनुभयो कि तपाईँको मुख्य ध्येय उद्देश्य के थियो राजनीतिमा? कि क्रिस्चियनहरूलाई मात्रै माथि उठाउनलाई
होइन, त्यस्तो होइन। यो चाहिँ धर्मको विषयमा चाहिँ कुनै पनि धर्मलाई विवाद नगर्ने, सबैले समग्र बनाएर हेर्नुपर्छ होइन। र राजनीतिको हिसाबमा चाहिँ अब पैसा कमाउने, पैसाको लागि चाहिँ आउने मान्छे, पैसा कमाउने भनेदेखि भए मैले आफैले चाहिँ त्यो अर्कै काम गर्न सक्थेँ। मसँग त्यो खुबी छ, क्षमता पनि छ होइन। म आफै चाहिँ आफ्नो व्यवसाय पनि छ, त्यो व्यवसायलाई चाहिँ मैले छोडेर राजनीतिमा लाग्नुको कारण चाहिँ साँच्चै नै हाम्रो चाहिँ एकदमै निस्वार्थ भावनाले जनताको काम गर्नुपर्छ होइन। जनताले चाहिँ जनतामा हामी जानुपर्छ, जनताको चाहिँ के छ त गुनासोहरू सुन्नुपर्छ होइन। त्यसरी चाहिँ अब हामी लाग्नुपर्छ र जनतामा पुग्नुपर्छ भन्ने चाहिँ म लगभग लगभग चाहिँ म चाहिँ 64 सालदेखि चाहिँ म बाहिर बसेको मान्छे, चाहिँ वडाभन्दा बाहिर बसेको। म फेरि पनि अहिले चाहिँ 79 फेरि गाउँ फर्किनु, वडा फर्किनुको कारण चाहिँ के हो भन्दाखेरि अब जनतामा नै रहनुपर्छ, जनताको समस्यालाई बुझ्नुपर्छ, जनताको समस्यालाई चाहिँ हामीले वकालत गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म लागेको।
अनि गाउँ फर्क अभियान अन्तर्गत तपाईँले आफ्नै गाउँ विकासको निम्ति खर्च गर्नुभएको जुन परिश्रमहरू छ।
बस।
अब हामी यो भागको, यो शीर्षकको हाम्रो अन्तिम क्वेसन म तपाईँलाई सोध्न चाहन्छु। अब राजनीतिमा तपाईँले कस्तो बाटो देख्नुहुन्छ नेपालको निम्ति, क्रिस्चियन समुदायको निम्ति र सम्पूर्ण तपाईँको समुदायको निम्ति तपाईँले कस्तो बाटो देखिरहनु भएको छ तपाईँको कार्यकालको अवधि?
मेरो कार्यकालको अवधिमा चाहिँ अब कस्तो खालको बाटो भन्दाखेरि अब जुन मैले अहिले वडामा प्रतिनिधित्व गर्दैछु, त्यो वडामा चाहिँ अब राम्रो हुनुपर्छ, राम्रो खालको काम गर्नुपर्छ, विकासका कुराहरू पनि सँगसँगै होइन, जे छ त्यो यथार्थै काम हुनुपर्छ। त्यसमा चाहिँ अब जहाँ आवश्यकता छ, अब अहिले यस्तो पनि हुँदो रहेछ, वडा अध्यक्ष हुनुभयो भने जुन मान्छे त्यो ठाउँमा पुगिसकेपछि हरेक कुराहरू आउँदो रहेछ। त्यहाँ चाहिँ अब चाहिँ आफ्नो कार्यकर्ताहरूलाई चाहिँ माग्ने कुराहरू होइन, विभिन्न खालका त्यो खालको चाहिँ मागहरू पनि आउँदो रहेछ। मलाई चाहिँ त्यो कुरा चाहिएन। मैले समग्र रूपमा त्यो चाहिँ आलाम त्यो वडामा होइन जुन कुराहरूको आवश्यकता छ त्यो कुरा चाहिँ राख्नुपर्छ, त्यो कुरा चाहिँ पुरा गर्नुपर्छ भन्ने मेरो चाहिँ भावना नछुटाइकन होइन, त्यहाँ चाहिँ कुनै विवाद रहित चाहिँ काम हुनुपर्छ। हामी चाहिँ सबैजनाले चाहिँ हामीले त्यहाँको प्रतिनिधित्व पठाउनु भएको छ, उहाँहरूको कुरालाई सुनेर उहाँहरूको मार्ग सम्बोधन गर्दै त्यहाँ चाहिँ राम्रो खालको चाहिँ एउटा चाहिँ नमुना वडाको रूपमा चाहिँ बनाउनुपर्छ भनेर चाहिँ अहिले मलाई चाहिँ जहाँसम्म लाग्छ।
भनेपछि तपाईँले एउटा समतामूलक, सबै समान हुने समतामूलक समाजको परिकल्पना गर्नुहुन्छ, यो राम्रो हो। हामी अर्को एउटा सेसनमा जान्छ। यो सेसनमा चाहिँ तपाईँले म कसैको एउटा नाम भन्नेछु, तपाईँले कसरी र कुन रूपमा चिन्नुहुन्छ, विशेष गरी कुन रूपमा अथवा कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ, त्यो तपाईँले सकेसम्म छोटो रूपमा एक लाइनमा भनिदिनु। जस्तै पहिलो रूपमा छ तपाईँका पार्टी अध्यक्ष, नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई तपाईँले कसरी?
अब मैले कसरी चिन्छु भन्दाखेरि उहाँ चाहिँ हाम्रो पार्टीको चाहिँ केन्द्रमा छ होइन, र उहाँमा त्यस्तो चाहिँ अब कुनै पनि स्वार्थ छैन। उहाँले देश र जनता पनि सदा समय र देश र जनता पनि लड्ने विचार गर्नुहुन्छ। म चाहिँ यसरी चिन्छु।
तपाईँकै पार्टीका अर्का नेता गोकुल बास्कोटा, जसलाई केही समय अगाडि 70 करोडको आरोप पनि लागेको थियो, उहाँलाई तपाईँले कुन रूपमा चिन्नुहुन्छ?
होइन, अब त्यो आरोप प्रत्यारोप के हो त्यो मलाई थाहा छैन होइन, र थाहा नभएको कुरा गर्नु पनि भएन। उहाँलाई अब हाम्रै पार्टीको नेता भनेर चाहिँ चिन्छु, खास त्यो के हो वास्तविकता त्यति मलाई थाहा भएन।
अब अर्को फेरि प्रश्न, तपाईँकै पार्टीका सिनियर नेता लोकबहादुर रायमाझी, जो भुटानी शरणार्थी प्रकरणमा प्रत्यक्ष रूपमा संलग्न हुनुभएको भनेर अहिले प्रहरीले अनुसन्धानको दायरामा राखेको छ, उहाँलाई तपाईँले कसरी चिन्नुहुन्छ?
अब उहाँलाई पनि अब मैले चिन्छु, अब उहाँ एउटा चाहिँ पार्टीको होइन, अहिले चाहिँ अब त्यो भुटानी शरणार्थीको विषयमा आरोप दिएको छ। वास्तवमा त्यो के हो अब छानबिन हुँदै होला र उहाँलाई दोषी नै हुनुहुन्छ भने र कारवाहीको दायरामा उहाँ भिड्नै पर्छ होइन, र दोषी छैन भने पनि अब त्यो चाहिँ कानुनको हिसाबले के छ होइन, उहाँलाई चाहिँ अब कानुनमा रहेर चाहिँ उहाँलाई छानबिन हुनुपर्छ।
अर्को फेरि म दिन चाहन्छु, नेकपा माफ गर्नुहोस्, नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, जो यही भुटानी शरणार्थी प्रकरणमा पर्नुभएको छ, उहाँलाई तपाईँले कुन रूपमा चिन्नुहुन्छ, तपाईँ कसरी भन्नुहुन्छ?
यो पनि मैले यसरी नै भन्छु, अब उहाँलाई अब चाहिँ जुन चाहिँ अहिले उहाँ जहाँ पक्रेर चाहिँ पक्राउ परिरहनु भएको छ होइन, त्यो पनि अब छानबिनको विषय होला। मलाई वास्तवमा त्यति त्यो कुराहरू चाहिँ मलाई थाहा भएन, त्यसमा अलिकति मेरो समय पनि हुँदैन।
हुन्छ, अब अर्को अन्तिम व्यक्ति वर्तमान समयका प्रधानमन्त्री पुष्पकमल दाहाललाई तपाईँले कुन
अब पुष्पकमल दाहाल हाम्रो अब प्रधानमन्त्री हुनुहुन्छ, अब प्रधानमन्त्री अब उहाँ चाहिँ अब माओवादी पनि नेतृत्व गर्नु माओवादीबाट उहाँ प्रधानमन्त्री बन्नुभएको छ र उहाँलाई अब अहिले चाहिँ मेरो दृष्टिकोण चाहिँ अब ठिकै छ, राम्रो छ। उहाँले चाहिँ देश र जनताको काम गरिरहनु भएको छ।
अहिले वर्तमान समयमा अझै पनि।
दुईटामा एउटा चुज मात्रै गर्नु पर्यो।
पहिलो नम्बरमा त केपी ओली नै हो।
केपी ओलीलाई नै
केपी ओली चाहिँ अब उहाँ हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ र
तपाईँलाई हाम्रो चाहना छ, हाम्रो पनि कोही प्रतिनिधि हुनुपर्छ। तर यदि तपाईँ कुनै समय पछि भविष्यमा 5 वर्षको निम्ति प्रधानमन्त्री भयो भने तपाईँले नेपालमा गर्ने प्रमुख परिवर्तनहरू के के हुन सक्छ बुँदागत रूपमा?
यो चाहिँ यस्तो, अब 5 वर्षसम्मको प्रधानमन्त्री भन्ने कुराहरू यो चाहिँ पछिका कुराहरू हो होइन, पछिका कुराहरूलाई अहिले नै वकालत गर्न मलाई जाँच गर्न ठिक लाग्छ।
वर्तमान नेपालमा भएको समस्याहरूलाई सरसर्ती हेर्दा
होइन, त्यो पछिका कुराहरू अब पछि कस्तो वातावरण बन्दै जान्छ, कस्तो खालको चाहिँ बनाउनु पर्छ भन्ने त्यो चाहिँ पछिकै कुराहरू हो। यो यसमा चाहिँ मैले अहिले भन्न चाहिएन।
वर्तमान समयमा नेपालमा के के परिवर्तन गर्नु पर्छ
वर्तमान समयमा अब सबभन्दा पहिला नम्बरमा त स्वास्थ्य, शिक्षा होइन, यी कुराहरूमा चाहिँ हामी चाहिँ एउटा उपचार गर्नका निम्ति चाहिँ प्राइभेट हस्पिटलहरूमा धेरै पैसा खर्च गर्न जानु, खर्च गर्न चाहिँ हामीले चाहिँ उपचार गर्नुपर्छ। यी कुराहरूलाई चाहिँ प्राइभेटमा नभएर सरकारीमा चाहिँ हुनुपर्छ। अब शिक्षाको कुरामा हेऱ्यो भने बोर्डिङ स्कुलमा चाहिँ प्रशस्त रूपमा चाहिँ पैसा दिन्छ र हाम्रो बालबच्चालाई चाहिँ पढाउनुपर्छ, उनीहरूको शिक्षा राम्रो छ भन्ने हिसाबले त्यो शिक्षाहरू पनि हामीले चाहिँ अब सरकारी स्कुलहरूमा चाहिँ लागू गर्नुपर्छ होइन। यी कुराहरूलाई चाहिँ लागू गऱ्यौँ भने हामी जनताहरू चाहिँ होइन, हाम्रो जनताहरू चाहिँ मार्न पर्दैन, यी कुराहरू सुधार्नुपर्छ भन्ने
भनेपछि यदि तपाईँ 5 वर्षको निम्ति प्रधानमन्त्री गर्नुभयो भने, प्रधानमन्त्री बन्नुभयो भने यो सुधार गर्नुहुन्छ वर्तमान समयमा।
अहिलेको आवश्यकता त्यही छ होइन।
हुन्छ, तपाईँको अमूल्य समयको निम्ति धेरै धन्यवाद। तपाईँको अझै पनि कार्यकाल बाँकी नै छ, अझै राम्रो गर्दै जानुहोस्, अझै तपाईँको फल्दो फुल्दो होस् होइन, कृष्णले आशिष तपाईँको प्रशस्त होस्, तपाईँको समुदाय अनि राष्ट्रलाई तपाईँले एउटा असल नागरिक भएर, असल एउटा वडा अध्यक्ष भएर तपाईँले आफ्नो भूमिका निभाउनुहुन्छ भन्ने हामी आशा गर्छौँ। धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो जय मसीह टिभीमा यहाँसम्म ल्याएर हजुरले चाहिँ मेरो कुराहरूलाई राखिदिन सहायता गरिदिनु भयो र यसको निम्ति तपाईँ जय मसीह टिभी परिवार सम्पूर्ण र लगायत तपाईँलाई पनि मेरो तर्फबाट र मेरो वडाको तर्फबाट धेरै धेरै धन्यवाद। जय मसीह।